यति बेला हामी बागमती नदी परिसरमा आइपुगेका छौँ। नदीनाला आसपासको बाटोघाटो र पार्कहरूको विकास भए तापनि बागमतीको अवस्था भने पुरानै छ। छेउछाउका बाटोहरूमा धमाधम कालोपत्रेको काम भइरहेको छ भने पार्कहरूको बनाउने, खानेपानीको व्यवस्था र शौचालयहरूको पनि निर्माण भइरहेका छन्। बागमती नदीमा हेर्ने हो भने अझै पनि तपाईँहरूले फोहोरको डङ्गुर, फोहोरको रास देख्न सक्नुहुन्छ। पुरै खोलाभरि फोहोरको थुप्रो छ। नदीभरि बोराका बोरा फोहोर फालेको अवस्थामा छन् भने नदीभित्रै ढल मिसाएको छ। पक्कै पनि तपाईँ हाम्रै सानो कमजोरीले गर्दा, तपाईँ हाम्रै सानो गल्तीले गर्दा नै आज हामीले यति सुन्दर बागमतीको हालत यस्तो अवस्थामा देख्नु परेको हो। आखिर किन फालिन्छ त नदीमा फोहोर मैला? किन मिसाइन्छ त नदीमा ढलहरू? पक्कै पनि ढल र फोहोरको उचित व्यवस्थापन गरियो भने एक दिन बागमती नदीमा सफा र स्वच्छ पानी बग्नेछ। बागमती सफा र सुन्दर देख्न सबैभन्दा पहिला त तपाईँ हामी नै सुध्रिनुपर्छ। नदीमा डाइरेक्ट रूपमा फालिने फोहोर र ढलको मिसावटलाई तुरुन्तै रोकिनुपर्छ। तपाईँ हाम्रो सानो गल्तीले गर्दा नै आज बागमती नदी पुरै दुर्गन्धित भइरहेको छ। पैदल हिँड्ने यात्रु, छेउछाउमा हिँड्ने मानिसहरूलाई पनि नदीको दुर्गन्धले गर्दाखेरि असहज भइरहेको छ भने नदी नालाभरि फोहोरको थुप्राहरू मात्रै भेटिन्छन्। पक्कै पनि बागमती नदीमा सफा र स्वच्छ पानी बगाउनका लागि तपाईँ हाम्रो सानो सहयोगले गर्दाखेरि एक दिन बग्नेछ। भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला। भिडियो मनपर्छ भने लाइक गर्नुहोला र भिडियोलाई जति सक्दो धेरै सेयर गरिदिनु होला, ताकि तपाईँको सानो सहयोगले एक दिन बागमती नदीमा स्वच्छ र सफा पानी बग्नेछ। पक्कै पनि बागमती नदीले न्याय पाउनेछ। भिडियो कस्तो लाग्यो कमेन्ट गर्न भने नभुल्नुहोला। धन्यवाद।